तपाईहरु सबैले सजेसन दिएका कारणले मैले सुधार गर्ने मौका पनि पाएको छु। त्यसैले अहिलेसम्म हामीले के गर्यौं, अब मैले के गर्छु भन्ने कुरो चाहिँ दिन चाहेको मैले तपाईँहरूलाई। अनि यसो भेटघाट र दशैंको पनि एउटा सानो हामीले योजना बनाएको छौँ, त्यसलाई पनि सार्वजनिक गरिदिउँ भनेर खोजिरहेको। सुरु गरौँ अब। ट्राफिक प्रहरीहरूले गरिरहेको ट्राफिक व्यवस्थापनमा गरिरहेको कामहरू र हाम्रा आगामी योजनाहरू के छन् यो सम्बन्धमा यहाँहरू समक्ष म राख्ने जमर्को गर्छु। हाम्रो महान चाड दशैं, तिहार र छठको कार्ययोजना, ट्राफिक योजनाहरू पनि मैले यहाँहरू समक्ष राख्न गइरहेको छु। र त्यो गर्नुभन्दा पहिले यहाँहरू सबैलाई 2075 सालको बडा दशैं, तिहार र छठको उपलक्ष्यमा म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब मैले सुरु पनि गरेँ। अहिले मैले यहाँहरू समक्ष राख्न गइरहेको विषयमा महाशाखाबाट सञ्चालित अभियान तथा उपलब्धिहरू, महाशाखाका आगामी योजनाहरू र हरेक वर्ष चाडपर्वको बेलामा हुने सवारी दुर्घटनालाई न्यूनीकरण गर्नका निमित्त महाशाखाले गरेको प्रयास र गर्ने प्रयास र कुनै पनि व्यक्ति अन्य व्यक्तिबाट यदि ठगिन्छ वा कुनै व्यक्तिलाई सहयोग आवश्यक पर्छ भने हामी कहाँ सम्पर्क गर्न सक्छौँ त भन्ने विषयमा पनि आम सवारी प्रयोगकर्ता र सडक प्रयोगकर्तालाई जानकारी गराउने उद्देश्यले केही सम्पर्क, कन्ट्याक्ट नम्बरहरू र एड्रेसहरू पनि म राख्न चाहन्छु। ट्राफिक महाशाखाबाट अहिलेसम्म हामीले गरिरहेका कामहरूमा केही कामको निरन्तरता, सङ्गठन प्रमुखले दिएका प्रायोरिटीहरू, माननीय गृहमन्त्रीज्यूको कार्ययोजनामा परेका कुराहरू र हामीले उपत्यकाको ट्राफिक व्यवस्थापनलाई व्यवस्थित गर्नका निमित्त अलिकति प्रायोरिटीमा राखेर लगेका कुराहरूमा मादक पदार्थ सेवन गरी सवारी चलाउने र लेनहरू अनुशासन गर्नेलाई कारबाही र त्यस्ता सडक प्रयोगकर्तालाई सचेतनामूलक कक्षाहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। बढी भाडा लिने, यात्रुहरू लिन इन्कार गर्ने, एक स्थानबाट अर्को स्थानमा जान चाहेको स्थानमा जान नचाहने ट्याक्सीहरूलाई पनि हामीले कारबाहीको दायरामा ल्याएका छौँ। ठुलो आवाज निकाल्ने मोटरसाइकलहरू, जसले हाम्रो ध्वनि प्रदूषणका कारणले, हाम्रो ठुलो आवाजका कारणले अन्य सवारी साधन दुर्घटना हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर महाशाखाले त्यस्ता मोडिफाइड गर्ने बाइकहरू, त्यस्ता आवाज निकाल्ने बाइकहरूलाई पनि कडाइका साथ चेक जाँच गर्ने र कारवाही गर्ने गर्दै आएको छ। भेहिकल फ्री जोनहरू बनाइएका स्थानहरूको अनुगमन र त्यसलाई कन्टिन्युटी, नो हर्न अवधारणालाई लागू गराउने र सवारी साधनहरूमा छुटेका सामानहरूलाई खोज तलास गर्ने र सम्बन्धित धनीलाई जिम्मा लगाउने कामहरू पनि महाशाखाबाट भइरहेको छ। हराएका सवारी साधन तथा मोटरसाइकलहरू, साना ठुला सवारी साधनहरूलाई भिक्टिम सपोर्ट युनिटको माध्यमबाट खोज तलास गर्ने र धनीलाई जिम्मा लगाउने र चोरीमा संलग्न व्यक्तिहरू पक्राउ गरी अपराध महाशाखा र परिसरमा पठाई कारवाही गर्ने पनि हामीले गरेका छौँ। त्यस्तै ट्राफिक जनचेतनामूलक कार्यक्रमलाई पनि हामीले निरन्तरता दिइरहेका छौँ। दुर्घटना गर्ने र फरार रहने प्रवृत्तिहरू पनि यदाकदा बढेको छ र त्यसलाई पनि सीसीटीभी क्यामेराहरूको माध्यमबाट पक्राउ गर्ने र कारवाही गर्ने कुराहरू पनि अगाडि बढाएका छौँ। मादक पदार्थ सेवन गरी सवारी चलाउने चालक उप कारवाही गरिएको सङ्ख्यामा यो कारवाही 2068 मङ्सिर 17 गतेदेखि सुरु भएको हो र अहिलेसम्म करिब 2,76,133 जना चालकहरू कारवाहीमा पर्नुभएको छ। 2074-75मा जम्मा कारवाही 32,292, 32,234 लाई कारवाही भयो र 58 जनालाई हामीले निलम्बनका लागि यातायात व्यवस्था कार्यालय र विभागमा पठाएका छौँ। त्यस्तै 75-76 लेन अनुशासन उल्लङ्घन गर्ने चालक उप पनि कारवाही गरेका छौँ। लेन अनुशासनमा यो सङ्ख्या अलिक फरक परेको हुनसक्छ।
74-75मा जम्मा कारबाही 48,617 र 75-76मा 3,563 जनालाई लेन अनुशासनमा कारवाही गरेका छौँ। त्रिवर्षीय रूपमा देखाउन खोजेको छु। 73-74मा 4,518, 74-75मा 8,120 र अहिले 1,288 जनालाई कारवाही भइसकेको छ। ट्राफिक प्रहरीको अब्सेन्समा ट्राफिक नियमहरू पालना गर्नुहुन्न, त्यस्ता चालकलाई पनि हामीले उहाँहरूको घरबाट ल्याएर पनि कारवाही गर्ने प्रक्रिया सुरु गरेका छौँ र त्यसमा अहिलेसम्म यही आर्थिक वर्षमा 3,442 जना कारवाही पर्नुभएको छ र यसलाई हामीले तीव्रता दिइरहेका छौँ। दुर्घटना काठमाडौँ उपत्यकामा दुर्घटनाको अवस्थालाई हामीले हेर्ने हो भने 74मा सवारी दुर्घटना 5,530 भएको थियो, 74-75मा 6,381 बढेको थियो र अहिले 75-76मा 1,284 भएको छ। जसमध्ये 73-74मा मृत्यु 182, 74-75मा 194 र 75-76मा 37 जनाको मृत्यु भएको तथ्याङ्कले देखाउँछ। गत वर्ष दशैंमा भएको दुर्घटनालाई हेर्ने हो भने घटस्थापनादेखि पूर्णिमाको डाटा राखिएको छ। 73-74मा दुर्घटना 153 भएको थियो भने 74-75मा 177 भएको देखाउँछ। र हाम्रो प्रयास, नेपाल प्रहरीको प्रयास, हरेक 77 जिल्लामा अभियानहरू सुरु भएका छन् र हाम्रो यस वर्षको अभियान सुरक्षित यात्रा अभियान सुरु गरेका छौँ र आशा गरेका छौँ कि दुर्घटनामा न्यूनीकरण हुनेछ। भिक्टिम सपोर्ट युनिट, पीडित सहायता कक्ष जुन हाम्रो सञ्चालन भएको छ, प्रहरी निरीक्षकको कमान्डमा 18 जना प्रहरी कर्मचारीहरू प्रत्यक्ष रूपमा खटिनु भएको छ। बाइकहरू 376, धनीलाई जिम्मा दिएको 285 र चोरी कार्यमा संलग्न व्यक्ति 36 जना पक्राउ पर्नुभएको थियो। त्यस्तै 75-76मा अहिलेसम्म निवेदन 228 को परेको छ। अनुसन्धानमा ल्याएका हामीले 50वटा मोटरसाइकल ल्याइसकेका छौँ र धनीलाई जिम्मा, धनी खुलेर जिम्मा लगाइएको 34वटा छ भने चोरी कार्यमा संलग्न मानिसहरू 14 जना पक्राउ परेका छन्। आजै पनि 2 जनाहरू पक्राउ परेका छन् र अनुसन्धान क्रममा हुनुहुन्छ। चार पाङ्ग्रे सवारी साधन खोज तलास तथा अनुसन्धान गर्दा 74-75मा निवेदन 4वटा, अनुसन्धानमा ल्याएको 20, धनी जिम्मा 9 र भन्सार पठाएका थियौँ। कुनै पनि धनी नखुलेका कारणले भन्सार पठाएको 4वटा। यो आर्थिक वर्षमा निवेदन अहिलेसम्म चार पाङ्ग्रेको पर्न आएको छैन, तर हामीले सर्च गर्ने क्रममा अनुसन्धानमा 2टा ल्याएका छौँ र धनी जिम्मा एउटा खुल्न आएर प्रहरीले आफू पत्ता लगाएर एउटा जिम्मा लगाएको छ भने अन्य भन्सारमा 5वटा पठाएको छ। हामीले खोजेर मिलापत्र गरेको 457 र अनुसन्धान भइरहेको 173, त्यसलाई अहिले पनि फलो गरिरहेका छौँ। 75-76मा निवेदन 67 र धनी जिम्मा 24 लगाइएको छ र अहिले अनुसन्धान 43को भइरहेको छ, अर्थात् पत्ता लाग्न सकिरहेको छैन। ट्याक्सीमा सामान छुटेको 74-75मा 376, मिलापत्र 301 र अनुसन्धान भइरहेको 77। र अहिले यो आर्थिक वर्षमा निवेदन 48वटा पर्न आएको छ र त्यसमध्ये 40वटा पत्ता लागेको छ र अनुसन्धान गर्न बाँकी 8वटा केसहरू छ। जथाभावी बाटो काट्ने पैदल यात्रुलाई हामीले प्रशिक्षण दिई उहाँहरूलाई पर्चा पम्पलेटहरू पनि दिएका छौँ। त्यस्तै टिप्परबाट हुने दुर्घटना न्यूनीकरण गर्नका निमित्त चक्रपथ र चक्रपथभित्र चल्न समय निर्धारण गरिएको र भक्तपुर सडक खण्डमा टाइम कार्डको पनि व्यवस्था गरिएको छ। कोटेश्वर भक्तपुर सडकमा निजी साना सवारी साधनहरूलाई दाहिने लेन र ठुला मालवाहक यात्रुवाहक सार्वजनिक सवारी साधनलाई बायाँ लेनहरू प्रयोग गर्न प्रशिक्षण दिएको छ। कान्तिपथबाट छुट्ने टुरिस्ट बसहरूलाई त्यहाँबाट हामीले खुसबु एरियामा सारेका छौँ ताकि कान्तिपथ एरियाको सौन्दर्यतामा कमी नआओस् र त्यहाँ हुने फोहोरलाई बाट बच्न सकियोस् भनेर हामीले एउटा खुसबु एरियामा लगेका छौँ र यी पर्यटक बसहरूलाई अलग्गै पर्यटक बस पार्कको आवश्यकता छ। काठमाडौँ उपत्यकाका 60 स्थानमा ट्याक्सी स्ट्यान्डहरू स्थापना गरिसकेका छौँ र 298 स्थानमा बस बिसौनीहरू पिक एन्ड ड्रपका प्लेसहरू निर्धारण गरिएका छन् र उहाँहरूलाई लागू गर्नका निमित्त ट्राफिक प्रहरीहरू परिचालन गरिएको छ। र त्यस्तै फ्लोरोसेन्ट ज्याकेट लगाएर चालकको पहिचान हुने, कुनै पनि व्यक्ति यदि ड्रेसमा यदि हुन्छ भने त्यो व्यक्ति पक्कै पनि अनुशासित हुन्छ र उसबाट हुने गलत क्रियाकलापमा पनि निरुत्साहित हुन्छ र व्यक्ति स्वयं अनुशासित हुन्छ भन्ने योजना अनुरूप र यातायात व्यवस्था ऐनमै उल्लेख भएको हरेक सवारी साधनलाई ड्रेस कोड हुनुपर्ने व्यवस्थालाई मध्यनजर राखेर पहिलो चरणमा ट्याक्सीलाई फ्लोरोसेन्ट ज्याकेटको व्यवस्था गरिएको छ। 90% ट्याक्सी चालकले सुरु गरिसक्नु भएको छ। 10% लाउने क्रममा हुन्छ र यो बिस्तारै माइक्रो र अन्य सवारी साधनमा पनि सुरु हुनेछ। अधिकांश मोटरसाइकलबाट दुर्घटनाहरू वृद्धि छ र यसमा पनि कम उमेरको चालकहरू बढी संलग्न भएका कारणले यसलाई लक्षित कार्यक्रमहरू ट्राफिक प्रहरीले ल्याउँदैछ। स्मार्ट ट्राफिक लाइट सिस्टम र ओभरहेड ब्रिजहरू निर्माणका लागि अहिले सडक विभागसँग पहल भइरहेको छ र उहाँहरूले कार्य सञ्चालन गरिसक्नु भएको छ। अहिले रुटहरूलाई अध्ययन गरेर सिन्डिकेटको अन्त्य पश्चात रुटहरूको अध्ययन गर्न यातायात व्यवस्था विभागमा एउटा समिति गठन भएको छ र काठमाडौँ उपत्यका लगायत देशका सम्पूर्ण रुटहरूको अध्ययन गरी कस्ता किसिमका सवारी साधन चल्ने, कति समयमा चल्ने र कस्ता किसिमको उनीहरूको अवस्था हुने भन्ने कुरा बारेमा अध्ययन गर्न एउटा टिम बनेको छ। त्यसले आफ्नो काम सुरु गरिसकेको छ। पार्किङ स्थल, बस बिसौनी, ट्याक्सी स्ट्यान्डहरूको थप पहिचानका निमित्त नगरपालिका, सडक र ट्राफिक प्रहरीको संलग्न एउटा टिमले काम गरिरहेको छ। यो पनि हामी अगाडि बढाइरहेका छौँ। ट्राफिक प्रहरीलाई स्थानीय स्तरमा सेवा विस्तार गर्ने हिसाबमा हामी गइरहेका छौँ। अहिले हामी कोर एरियामा मात्रै हाम्रो ध्यान छ। अबका दिनमा कोर एरियाभन्दा भित्री लिङ्क रोडहरूमा पनि ट्राफिक प्रहरीको व्यापक परिचालन गर्ने हाम्रो योजना छ। विशेष चेकिङको व्यवस्था काठमाडौँ उपत्यकाबाट बाहिरिने सवारी साधनहरूमा कडाइका साथ चेक जाँचको व्यवस्था मिलाइनेछ। थानकोट, नागढुङ्गा, जगाती, फर्पिङ, बालाजु लगायतका नाकाहरूका साथै आवश्यक स्थानमा बाहिरिने नाकाहरू दक्षिणकाली लगायतका नाकाहरूमा पनि यो चेक जाँच सुरु हुनेछ। हेलमेटको प्रयोग नगर्ने, तीव्र गतिमा सवारी चलाउने उप कारवाही, लामो दूरीमा जाने र मोटरसाइकलको यात्रा गर्ने सवारी चालकहरूलाई पनि नाकाहरूमा नै सचेतनामूलक कक्षा, पर्चा, पम्पलेटिङहरू दिने र उहाँलाई सजग बनाएर बाहिर जानका निमित्त वातावरण तयार गर्ने काम पनि हुनेछ। ओभरलोड र क्षमताभन्दा बढी सवारीलाई, व्यक्तिलाई, यात्रुलाई राखी दुर्घटना हुने सम्भावना बढिरहन्छ। एउटा इन्जिनियरिङ किसिमले डिजाइन गरेका सवारी साधनमा जथाभावी यात्रुहरू राखिएको खण्डमा दुर्घटना हुने सम्भावना बढिरहन्छ। यसलाई पनि निरुत्साहित गरिनेछ र न्यूनीकरण गर्नका निमित्त प्रयास हुनेछ। टिकट काउन्टरमा हुने ठगी र टिकट बिक्रीमा हुने ठगीलाई निरुत्साहित गर्नका निमित्त सिभिलमा ट्राफिक प्रहरी र प्रहरीहरू परिचालन हुनेछन्। यसलाई पनि नियन्त्रण गरी निगरानी गरिनेछ। त्यस्तै भिडभाड हुने स्थान, टिकट काउन्टर, बस पार्क जस्ता सेन्सिटिभ ठाउँहरूमा निगरानी बढाइनेछ। यात्रु सहायता कक्ष यात्रुको सुरक्षा सहयोगका लागि राखिएको हो भन्ने आम सर्वसाधारणमा जानकारी होस् र ट्राफिक प्रहरी हाम्रो निमित्त होस् भन्ने सबैमा भावना होस् भन्ने किसिमका कार्यक्रमहरू अगाडि बढाइनेछ। यात्रुको पिरमार्का गुनासोलाई सूक्ष्म रूपमा अध्ययन गरी अगाडि बढिनेछ। नागरिक सहायता कक्ष र टिकट काउन्टरमा देखिने गरी भाडा दर रेट राखी अनिवार्य रूपमा कार्यान्वयन गराइने व्यवस्था मिलाइनेछ। टिकट काउन्टरमा टिकट काट्ने व्यक्ति तथा यातायातसँग सरोकार राख्ने व्यक्तिहरूको सहजै पहिचानका निमित्त यो कार्ड, आइडेन्टिफिकेसन कार्ड यातायात व्यवस्था विभागसँग समन्वय गरेर आइज सोमबारबाट हामी सुरु गर्नेछौँ। टिकट अनुसारको मूल्य लिएको छ छैन चेक जाँच गर्ने व्यवस्था गरिनेछ। फर्जी टिकट, डबल टिकट काट्ने, ठगी गर्ने व्यक्तिमाथि निगरानी बढाइनेछ। नागढुङ्गा सडक खण्डमा ठुला मालवाहक सवारी साधन बिरेमा घन्टौँसम्म हुने जामलाई हटाउन सडक विभागले 40 टनको क्रेन एउटा हिजोबाटै राखेको छ र अब हुने त्यहाँ सवारी जामलाई केही हदसम्म कमी हुने विश्वास हामीले गरेका छौँ। त्यस्तै चालकले मापसे गरेको पाइएमा सम्बन्धित व्यवसायी कम्पनीसँग समन्वय गरी अर्को दक्ष चालकको व्यवस्था गरिनेछ र यात्रुलाई गन्तव्यमा पुर्याउन सहज हुनेछ। आफूलाई परेका पीर मार्का गुनासाहरूका निमित्त हामीले निम्न कन्ट्याक्ट नम्बरहरू सार्वजनिक गरेका छौँ र पछि पनि हामी अन्य थप कन्ट्याक्ट नम्बरहरू यहाँहरू समक्ष राख्नेछौँ। अहिले ट्राफिक महाशाखामा भएको 103 फ्री कल लाइन र प्रहरीको कन्ट्रोल रुमको 100 निशुल्क फ्री लाइन कल लाइन छ। त्यस्तै 421 9641 को पनि टेलिफोनको पनि व्यवस्था गरिएको छ। त्यस्तै हाम्रा हरेक न्युजहरू, महाशाखाले दिने न्युजहरू, जनतासम्म पुर्याउनु पर्ने न्युजहरू यहाँहरूका माध्यमबाट हाम्रो तेस्रो आँखा जसलाई भनिन्छ, यहाँहरू नै हामीलाई हाम्रो त्यो आँखाहरू हो। त्यसैले यहाँहरूका माध्यमबाट र हाम्रो महाशाखामा भएको मेट्रो ट्राफिक एफएम 95.6 मेगाहर्जमा प्रसारण गर्नेछौँ र हरेक कुराको जानकारी यो एफएमबाट आउने हुँदा यहाँहरू सबैका माध्यमबाट आम सडक प्रयोगकर्तामा म एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरू ट्राफिक एफएम सुन्दै गर्नुहोला र हरेक सडकको बारेमा जानकारी हुनेछ, सवारीको बारेमा जानकारी हुनेछ। त्यसैले अहिलेको दशैं, तिहार र छठ सबै नेपालीको सुरक्षित होस्, सबैले राम्रोसँग मनाउन पाउन् भन्ने ट्राफिक प्रहरीको अभिलाषा छ। ट्राफिक प्रहरीको एक्लो प्रयासले मात्रै यो सम्भव हुन सक्दैन। यहाँहरू सबैको सहयोगको महाशाखाले अपेक्षा गर्दै यहाँहरूसँग अहिले मैले यो प्रेजेन्टेसनबाट म बिदा लिने अनुमति चाहन्छु। दशैंभन्दा अगाडि सम्पूर्ण व्यक्तिहरू सडकमा निस्किन्छन्, त्यसैले अलिकति प्रेसर हुनु स्वाभाविक नै हो। त्यसैले यस्तो प्रेसरको बेलामा केही समय निकालेर हामीहरूले यदि किनमेलमा निस्क्यौँ भने एउटा सहजता प्रदान हुन्छ। र दोस्रो कुरो यहाँले भने जस्तो हरेकलाई घुमाइरहनु भन्दा पनि ती व्यक्तिहरूको पार्किङहरू अलिकति बढाउन सकिएको खण्डमा एक ठाउँमा पार्किङ गर्ने र अर्को ठाउँमा किनमेल गर्ने व्यवस्था हुनसक्छ। त्यसका लागि पनि हामीले योजना बनाउँदैछौँ।
अनि सार्वजनिक बसको
सार्वजनिक बसको हकमा चाहिँ एक ठाउँमा राख्ने त हामीले गरेकै छैनौँ। अहिले पनि हाम्रो चाहना त के हो भन्दाखेरि हरेकले पिक एन्ड ड्रप गर्ने बित्तिकै जाओस् भन्ने हो र यसलाई कडाइका साथ पालना गर्छौँ। 28,000 के अरे टिकटहरू बुकिङ भएको छ आजसम्म र थप बुकिङका लागि हामी पहल गर्छौँ र अहिले नै टिकट सकिँदैन र थप या सवारी साधनको हामी व्यवस्थापनका निमित्त यातायात व्यवस्था विभाग, यातायात व्यवसायिक महासङ्घसँग बसिसकेका छौँ र आइतबार पनि हामी बस्दैछौँ। कतिवटा बस थप्ने कुन कुन एरियामा सकिएको छ, सर्टेज छ, त्यसमा पनि हामी अगाडि बढ्छौँ।
कतिवटा बस छन् योपालि यात्रु बोक्नलाई?
सर, जस्तो एउटै व्यक्तिको नाममा, सर एकछिन है।
यात्रु बोक्नलाई कतिवटा बस छन् बाहिरको लागि?
बाहिरको लागि भन्नाले हरेक गत वर्ष हामीले 400वटा थप बसहरू, अहिलेका नियमित बसहरूमा 400 बसहरू थप भएको थियो र अहिले अब हामीले कति आवश्यक पर्छ यो अहिलेको टिकट बुकिङलाई मध्यनजर गरेर थप्ने व्यवस्था गर्छौँ।
सर, जस्तो एउटै सिटलाई चाहिँ त्यो डबल मान्छेलाई दिइरहेको हुन्छ नि बेलुका चाडबाडको बेलामा, यसलाई चाहिँ के कारबाही हुन्छ?
यसलाई हामीले एउटै टिकटलाई दुई ठाउँमा बिक्री गर्नलाई हामीले ठगीमा कारवाही गर्छौँ, त्यसलाई ठगीमा कारवाही हुन्छ।
सर, एउटा कुरा, उपत्यकाबाट बाहिरिने गाडीहरूले अलिकति सिटभन्दा धेरै पेसेन्जरहरू लग्छ, त्यसले गर्दा दुर्घटना पनि पर्न सक्छ। त्यसलाई न्यूनीकरण गर्नको लागि के गर्दै हुनुहुन्छ?
मैले यहाँलाई जानकारी गराएँ, उपत्यकाबाट बाहिरिने 4-5वटा नाकामा कडाइका साथ चेक जाँच हुन्छ र छतमा यात्रा गर्न 100% प्रतिबन्ध लगाइन्छ।
बुढाहरू पनि हुन्छ।
मालवाहक सवारी साधन, एक मिनट, मालवाहक सवारी साधनहरूमा यात्रुहरू लान पाइने छैन र भित्र पनि सहज रूपमा हिँड्न सक्ने वातावरण हामीले मिलाउँछौँ।
यो त भनिन्छ तर देखिँदैन, हुँदै हुँदैन।
होइन, यहाँलाई जानकारी गरौँ, लास्टको 1-2 दिनमा समस्या हुन्छ। यो यहाँलाई भनौँ, हामीले जतिसुकै राम्रो योजना बनाए पनि लास्टको 2 दिन हरेक व्यक्ति जान चाहन्छ र हामीले यदि अहिलेबाटै आफ्नो टिकटको व्यवस्थापन गर्न सक्ने हो र अहिलेबाटै व्यवस्थित रूपमा काट्ने हो भने त्यो यहाँले भनेको समस्या 2 दिनमा कम त्यति देखिँदैन।
होइन,
हामी के छ भने अहिले टिकटतिर ध्यान नदिने अनि अपर्झट प्लान बनाएको खण्डमा त्यो समस्या रहन सक्छ। त्यसका बारेमा हामी सचेत छौँ र के गर्न सकिन्छ सरोकारवाला निकायसँग बसेर होमवर्क चाहिँ गर्छौँ।
त्यो चिजलाई स्वीकार्न सक्छ।
हुन सक्छ भन्नेमा छौँ, स्वीकार्छौँ। गत वर्ष पनि त्यही भएको, विगतका वर्षमा पनि त्यही भएको। 1-2 दिनमा चाहिँ एकदमै गाह्रो हुन्छ। जति सवारी साधन भित्रियो भने पनि कम नै भएको अवस्था छ र यसलाई पनि कसरी सहज गर्न सकिन्छ सरोकारवालासँग हामी समन्वय गर्छौँ, सम्पर्क गर्छौँ र बढाउने प्रयास चाहिँ हाम्रो रहन्छ।
सर, एउटा छोटो बनाइ सिरिज
8,000 जति अहिले तत्कालै 8,000 दैनिक बाहिर जान्छ र 7,000 देखि 7,500 सम्म भित्रिएको अहिलेको तथ्याङ्कले देखाउँछ। यातायात व्यवसायी महासङ्घले व्यवसायीहरूले थप्छ।
हामीसँग यो कतिवटा बस यसपालि बाहिरिन्छ भन्ने।
अब चाहिँ समिति हुँदैन। अब के गर्छ भन्दाखेरि व्यवसायीहरूले थप्छ, कम्पनीहरू दर्ता भएको छ तिनले थप्छ र कुनै व्यक्ति प्राइभेट व्यक्तिले पनि म ल्याउँछु भन्यो भने यातायात व्यवस्था विभागले क्यू फ्री गरिदिन्छ। केही समय क्यू फ्री गर्छ, आफै कम्पिटिसन हुन्छ।